दर्शकवृन्द, हामीले जुन तस्बिर भिडियोको स्क्रिनमा राखिदिएका छौँ त्यो तस्बिरमा देखिने जोडी हुन् उहाँको श्रीमान अनि उहाँको श्रीमती। कुनै कन्डेकेटी होइन। उहाँको श्रीमानको पनि छोराछोरी छ, यी नानी यहीँ छ, अनि उहाँको श्रीमतीको पनि बच्चा बच्ची छ, दुई भाइ छोराहरू छन्। र जुन फोटोमा दुईजना जोडी देखिराख्नु भएको छ, उहाँको श्रीमती हाङछाङ नुमा राई र उहाँको श्रीमान बलराम राई हुन्। उहाँ भर्खरै मात्रै विदेशबाट आउनुभयो भने उहाँ चाहिँ पहाडबाट भर्खरै मात्रै यहाँ आउनुभएको छ। म दुवैजनासँग चाहिँ कुराकानी गर्छु। सबैभन्दा सुरुमा नमस्ते सर, के नाम पो भन्नुभयो तपाईँको?
नमस्ते सर। मेरो सुपतमान राई।
सुपतमान राई।
हजुर।
उहाँसँग पहिला चिनजान थियो, भेटघाट थियो?
नै थिएन, थिएन।
थिएन है? कहिले भेट्नुभयो यहाँ अहिले चाहिँ?
अहिले त्यही जब उनीहरू भागिसकेपछि, फरार भएपछि त्यही अब खोज तलास गर्दैछु।
होइन, फरार भयो होइन, अनि उहाँकै श्रीमानले लग्यो भन्ने चाहिँ कसरी थाहा भयो?
हजुर हजुर। पछि अब उही आउँथ्यो रहेछ घरमा होइन, अनि ऊ त्यहाँबाट पनि घरमा बहिनीको पनि होइन निस्किजाने, अब धेरै दिन अब महिना दिनमा नआउने घरमा अनि रहेछ। अनि शङ्काले चाहिँ होइन त्यही अब हजुर नआउने, हजुर बस्ने त्यही भएर।
महिना दिनसम्म उहाँको श्रीमान नआउने, तपाईँ घरतिर बस्ने, सिकुटी सिकुटी ल्याउने, मजाले खाने, रमाइलो गर्ने।
हजुर हजुर।
तपाईँको श्रीमान एक महिनासम्म घर नआउँदा चाहिँ किन नखोज्नु भयो?
यस्तो नि अब आइराख्नुहुन्थ्यो, अब अन्त यस्तो बाहिर डुल्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो अनि आउनु।
कि काम चाहिँ के गर्नुहुन्थ्यो?
अब यस्तै मिस्त्री काम गर्नुहुन्थ्यो।
ए मिस्त्री।
हजुर, मिस्त्री काम सब काम गर्नुहुन्थ्यो, हातमा सिप छ गर्नुहुन्थ्यो। अनि म चाहिँ अब आउनुहुन्छ होला भने अब
अनि तपाईँ भन्नु नि त, तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहीँ इटरी त रहेछ, म पनि त्यतै आएर बस्छु, नानीहरू त्यतै पढाउँदा राम्रो हुन्छ भन्नु पर्थ्यो नि त।
मान्नु भएन, यतै माथि बस्नु, म यता काम गर्छु। अब
काम त गरिहालेछ नि यहाँ, अर्कै कति राम्रो काम गरे।
काम गर हो रहेछ भाइले भन्नु त अब त्यही नानीले भन्नुहुँदाखेरि अघि सिकुटी चाहिँ मलाई यस्तो भन्नुभएको थियो, मलाई साथीले पैसा पठाएको छ, मैले मासु लिएर आउँछु, 2 केजी मासु लिएको छु, सिकुटी पनि बनाउनु लाग्थ्यो मलाई।
सिकुटी होइन, यहाँ आलो मासु खानु आएछ।
अन्त पहिला चाहिँ मागेदेखि है, अनि त्यस्तो सिकुटी ल्याउनुलाई रहेछ, मलाई थाहा भएन।
ए
अब म त साथी होला भने अब आफ्नो अब श्रीमान अब यो गरिनँ नि त। अनि
उहाँको श्रीमतीसँग बोलेको थाहा थियो तपाईँलाई?
थाहा भएको
आएर यस्तो जगटाएर भुत्याइदिनु नि।
भन्दा पनि यस्तो फोनमा चाहिँ कन्ट्याक्टमा बोल्नु थियो, मलाई अब साथीको रूपमा बोल्नु छ भन्ने मलाई पनि शङ्का थियो।
ए साथी।
अब प्रायः साथी हुन्छ नि,
अनि बिहे गरिसकेपछि साथी त तपाईँ पो हो त, साथी अरू हुन्छ साथी?
हुन्छ नि क्या, प्रायः हाम्रो पनि अब छोरी मान्छे पनि साथी हुन्छ।
हो, त्यही साथीले गर्दा त्यस्तो कि तपाईँको पनि साथी थियो?
कसम नानीको शिरमा राखेर बोल्छु, थिएन, छैन अहिले त्यस्तो।
होइन साथी, तपाईँको श्रीमान जस्तो साथी? ए
त्यत्रो भयो, मेरो 3 बहिनी छोरी छ, नानीको हातमा नानीको शिरमा हात राखेर राख्छु, मेरो त्यस्तो साथी थिएन।
थिएन, तपाईँको श्रीमानको थियो बलराम।
हजुर, थियो रहेछ, मलाई थाहा भएन। हजुर,
फेरि यहाँ कति राम्रो काम गरेछ उहाँको बिचरा, विदेशबाट श्रीमतीलाई यहाँ पैसा पठाइदिने, नानीहरू हेरिदिने, उहाँको घरबार बिगारिदिने, साह्रै राम्रो काम गर्यो तपाईँको श्रीमानले।
साह्रै राम्रो काम गर्नुभएछ। अब ऊ दिनुपर्छ क्या पुरस्कार।
के दिनु पुरस्कार?
हजुर, दुई बहिनीलाई दुईजनालाई नै भेटाउने नि पुरस्कार दिने हो।
के दिने पुरस्कार चाहिँ? के पुरस्कार दिने त भन्नु त?
त्यो त अब
खदा माला टिका लाएर सम्मान गर्ने हो कि?
अब त्यो त अब भेटौँ न पहिला, भेटेपछि पुरस्कार त दिन यो छौँ नि हामी, मरेका छैन नि त।
हो, हजुर हजुर।
पछि नबनाइ त म त चित्तै बुझ्दैन।
श्रीमानलाई खसी बनाउने?
दुईजनालाई
कहाँ श्रीमतीलाई, उहाँको छोरी मान्छेले कसरी खसी हुन्छ? हुँदैन।
हुन्छ कस्तो हँसाउने कुरा नगर्नु।
होइन, त्यो ठिकै छ कि, तर वास्तविक यथार्थ चाहिँ हजुर।
त्यस्तो होइन, अदुवा पनि लिएर राख्नुहुन्थ्यो, अनि म त दिदीहरूलाई लगिदिनुहुन्थ्यो होला भन्थेँ।
ए
अदुवाहरू मासुहरू पनि ल्याउनुहुन्थ्यो। अनि एक दिन माथि पाहाडदेखि नै ऊ मासु ल्याउनु भयो, अनि साथीले पैसा पठाएको छ, 2000को मासु ल्याउँदैछु भन्नुभयो।
कहाँबाट? ए
अनि मलाई सिकुटी बनाउनु पनि दिनुभएको थियो, मैले भ्याउँदिनँ आफै बनाउनु भनेर भनेँ। अनि आफै बनाउनु भयो, त्यो सिकुटी पनि आफै बनाउनु भयो, सुकाउनु भयो।
सिकुटी चाहिँ कहाँ लाने भन्थ्यो?
साथीकोमा लाने, साथीले पैसा पठाउनु भएको थियो भन्थ्यो क्या मलाई चाहिँ।
ए साथीकोमा।
अनि हजुर, अनि को साथी, अब कुन साथी भन्दा नभन्ने,
को साथी? ए साथीको नाम के हो भनेर सोधौँ न।
भनेको नभन्ने क्या।
ए साथी त ऊ यता उहाँको श्रीमती।
अनि त्यहाँदेखि रहेछ, मलाई थाहा भएन, त्यस्तो थाहा भए त भनिहाल्थेँ नि, मै भन्थेँ नि अब। अनि झर्ने दिन भोलि जस्तो झर्ने बेलुका जस्तो ए बिहा काममा जानुभएको थियो, आरा पनि काट्नुहुन्छ नि त, श्रीमान आरा काट्नुहुन्छ। अनि के भन्नुभयो भने कामदेखि कल गर्नुभयो घरमा र पिठो पिस भन्नुभयो। अनि म किन त पिठो पिस्नु पर्ने भन्दा फेरि तल साथीलाई नै सिकुटीसँग लगिदिनु पर्ने भन्यो। अनि म त अनि पिठो पनि पिसिदिएँ, पिठोमा अब सकिनँ पिसिदिएँ, अब भ्याइ नभ्याइ पिठो पनि पिसिदिएको थिएँ। अनि साथीको त्यही सिकुटीसँग खाने, त्यही सिकुटीसँग खाने सल्लाह रहेछ राम्रो।
पिठो चाहिँ कहाँ लाने त? साथीकोमा। ए तपाईँलाई त राम्रो पो गरिदिनु भएछ त, पिठो पिसेर सिकुटी बनेर।
अब साथी भएन मलाई त अब के त अनि, अब के लाठी मान्छे, साथीमा सोझो मान्छे, साथीको पनि भन्यो, म चाहिँ अब गरिदिएँ नि। अब
भनेपछि उता छोराछोरी श्रीमतीलाई भोकै राख्ने, यता साथी भन्दै उता उहाँ हाङछाङनुमा राईसँग आउने, सिकुटी खाने, अदुवा खाने, खाइ पठायो।
राख्ने, पोसाउने, खाने, अदुवा खाने, अनि खाइ पठायो क्या, खाइ पठायो। अब भेट्नु पनि होइन, अब जस्तो
होइन तपाईँको श्रीमती साँच्चीकै सिकुटी टाइपको थियो कि क्या? सिकुटी सिकुटीको कुरा आइरहेछ
सिकुटी नै होला।
सिकुटी नै थियो।
सिकुटी नै थियो, अलि लुती लुती हुनुहुन्थ्यो
हजुर हजुर हजुर,
मान्छे मोटी चाहिँ होइन, हामी जस्तो मोटी चाहिँ होइन, अलिक पातली अनुहार, सिकुटी नै हो।
हो। तपाईँले यसरी छ्यासै फोन गर्नु पर्थ्यो नि त्यतिखेर, साथी साथी भन्थ्यो भनेर फोन गर्नु भएन?
घरि नम्बर थाहा भएन कि अब यस्तो भन्दा पनि नम्बर चाहिँ कस्तो गर्दाखेरि म यहाँ माइतमा झरेको थिएँ, अनि मलाई भन्नुभयो यहाँ जब्दीमा हजुर।
माइत चाहिँ कहाँ? जब्दीमा।
अनि घर माथितिर फर्किँदाखेरि कल आएको थियो नम्बर, अनि म त उता भाउजूले गर्नु भएर मैले फोन मेरो कल फोनमा चाहिँ गर्नु भएन, जो त्यही नानीको बाउकोमा गर्नुभएको थियो भाउजूले।
अँ अँ अँ
अनि म त अब उठाएर बोलेँ त त्यो नम्बर आएको थियो, मैले नम्बर कस्तो दिमाग लगाएर त्यो नम्बर दिमागमा टिपेँ, दिमागमा टिपेर्दाखेरि मेरो नम्बर टिपेर कल गर्दाखेरि व्यस्तमा लगाइदिएको थियो।
अँ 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 अनि अर्कोबाट गर्नु भएन?
अर्कोदेखि गर्दाखेरि त्यही अर्कोमा मेरो देउरानी छ माथिल्लो घरको, देउरानीको फोनमा टिपेर कल गर्दाखेरि यस्तो मनोहर छ त्यो तपाईँको श्रीमती बोल्नुभएछ।
अँ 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 अँ
अनि के भन्नु भने म बलरामको, तपाईँ को बोल्नुभएको भन्दाखेरि म बलरामको बहिनी हो भन्नुहुन्छ।
अँ
अनि त बहिनी माथि मेरो देउरानी, अनि त्यसो भन्दाखेरि बलरामले त खै बहिनी छ त भन्नु भएन, तिन बहिनी मेरो दिदीहरू मात्रै पो छ भन्नुभयो त, मेरो त बहिनी छ त भन्नु भएन भन्नु।
अँ अँ
अनि त्यहाँदेखि तिन बहिनी मेरो दिदी बहिनी हो भने तिन बहिनी मात्रै हो मेरो दिदीहरू, बहिनी चाहिँ छैन भन्नुभएको थियो त भन्दाखेरि झट्टै फोन काट्यो।
अँ काटो।
फोन काटेपछि उता पनि व्यस्त सबै हाम्रो त्यहाँनिर मेरो छिमेकी सबैको नम्बर व्यस्त।
अँ
अब उनीहरू सल्लाह थियो होला नि यसो नम्बर कल गर्छ भन्ने थाहा भयो होला यहाँनिरको बाउलाई।
अब अँ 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 अँ
अनि त्यहाँदेखि सबैको नम्बरमा व्यस्त।
अँ व्यस्तमा हालिदियो।
हजुर,
अनि तपाईँले विदेशमा हुँदाखेरि आफ्नो श्रीमतीले फोन गर्नुहुन्थ्यो हुन्न त?
गर्थेँ।
के भन्थ्यो?
अब
म पनि साथीसँग छु त भनेन उहाँको श्रीमान जस्तै।
नै त्यस्तो त भनेन होइन।
अँ
त्यसो भन्दैन त,
अनि अब त्यो उनीहरूको गोप्य त्यो कुरा कसरी भन्छ तिनीहरूलाई होइन। अब
तपाईँलाई चाहिँ के भन्थ्यो? पैसा पठाइदिनु भन्थ्यो?
पैसामा त अब हाम्रो भर्खर भर्खरै घर पनि बनाएको होइन। अब पैसा मैले महिनै पछि पठाउँथेँ अब यताउति हजुर लागेको ऋणहरू पनि
त्यो घर बनाउँदाखेरि लागेको पैसा त त्यो व्यवहार त राम्रो गरिदियो कि?
व्यापारहरू त गर्थ्यो, राम्रै गरेकै छ।
अँ अँ
अनि अलिकति त्यो टोल विकासमा चाहिँ अनि 7,000 मात्र मैले पैसा निकालेँ, त्यति मात्रै दियो भन्थ्यो, 15,000 निकालेको रहेछ।
अँ अँ
उहाँ पनि उसको साथीलाई निकालिदिएको होला खर्च सर्च होला।
ए साथीलाई? अँ
त्यो चाहिँ अलिकति व्यापारमा उ भएको छ।
अँ
अरू त त्यस्तो केही छैन त्यस्तो।
अब तपाईँको श्रीमतीले होइन यो भिडियो देखेर सम्पर्कमा आइन् रे, आएर चाहिँ अब तपाईँसँग बस्दिनँ म बलरामसँगै बस्छु भन्यो भने चाहिँ के भन्नु?
अब उहीलाई नै म जिम्मा दिन्छु।
जिम्मा दिने, बलरामलाई जिम्मा दिने।
हजुर जिम्मा दिन्छु, हजुर जिम्मा दिन्छु।
तपाईँले त जिम्मा आफ्नो पाटोबाट ल जिम्मा दिनुभयो, अब तपाईँ के गर्नुहुन्छ फेरि?
हजुर
त्यही त भनिसकेको अघि नै मैले भनिसकेको, म बसेको घरमा चाहिँ कदापि म भित्र आउन दिन्न, बस्ने बाहिर घरमा बस्ने हो, बनाइदिन्छ बस्छ।
अँ
म बसेको ठाउँमा म भित्र आउँदिनँ।
अनि कहिले काहीँ त भेट्नु जानुहुन्छ होला नि त श्रीमानलाई त,
अब श्रीमान भनेको छोरीहरूलाई पायो, छोरीहरूलाई पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, उसले हामीलाई त हेर्नु पऱ्यो नि त, किन भेट्न जानु, भेट्ने कामै छैन।
माया लाग्दैन श्रीमानको?
त माया लागेन हामीलाई, माया लागेन एक मात्रै माया लागेन, दोहोरो हुनु पर्दो रहेछ। अब दोहोरो भयो हुँदाखेरि गर्नु भएन।
दोहोरो, त्यही दोहोरो भएर त बच्चा बच्ची भइसक्यो। तपाईँको कतिजना नानीहरू छ?
तिन बहिनी छ नि त, तिन बहिनी त त्यही त दोहोरो भयो।
3 बहिनी छ।
अब पहिला त दोहोरै थियो होला, अब यस्तो मन बिग्रियो नि एक भयो।
अब उहाँले साफ भन्नुभयो यदि श्रीमती उहीसँग जान्छु भने म जिम्मा दिने भन्नुभयो होइन?
त्यही त अब
तपाईँले त आउने भयो, तपाईँलाई त अब थपिने भयो त अर्को साथी।
थप्यो त काम त झन् म हली भएर बस्छु झन्, आमामा जोत्छु है, भाट्टा पहाडको बारी हो, जोत्ने जुवा हलो लाएर जोत्छु क्या।
अँ दुईजनालाई ओतिर पोतिर यस्तो हुँदैन होला
अँ अँ हुन्छ। अब म त साफी छु, गोरु जोत्नुमा त दामी छु, फेरि गोरु जोत्नुमा त
होइन? तपाईँलाई साथी ल्याइदिनु भइगयो नि त, काम गर्न सघाउँछ नि त।
मलाई साथी साथी चाहिँदैन।
तर अब एउटा पाटो पनि छ है फेरि, तपाईँको श्रीमतीले फेरि म फर्किन्छु भन्यो भने चाहिँ?
फर्किन्छु भन्दाखेरि अब फर्किन्छु भन्दा चाहिँ अब म अब यत्रो दिन हरायो, यत्रो दिन होइन, म चाहिँ अब स्वीकार्न सक्दिनँ होला।
हजुर हो कि?
हजुर अब
तर तपाईँले चाहिँ भन्नुभयो स्वीकार्न सक्दिनँ भनेर होइन? अब त्यो नानीहरू छ दुईजना होइन,
त्यत्रो अब आमाहरू बितेको उसमा अब घटनामा यस्तो गर्ने उनले उसको आमा बाउहरू त्यसरी भएको उसमा समयमा त्यो टाइममा मैले त्यस्तो गरिदिएको भए उनलाई कस्तो फिल हुन्थ्यो होला।
त्यो पनि फेरि साह्रै दुःख लाग्दो कुरो यार। हो यो सही कुरो, सही कुरो।
हजुर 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 हजुर
जब तपाईँको आमा भाइ भान्जा एक्सिडेन्टमा परेर घरको 3जना बित्नुभयो, शोकमा डुबिराख्नु भएको छ, त्यतिखेरै तपाईँको श्रीमतीलाई चाहिँ के नपुगेर अर्कोसँग गयो होइन। यो जस्तो उल्टो होइन, यसलाई फ्लिप गरिदिउँ, जस्तो उसको परिवारमा, उसको तपाईँको ससुरालमा भन होइन, तपाईँको ससुरालमा चाहिँ यो पर्देको बेला तपाईँले चाहिँ अर्को ल्याएर यो काण्ड मचाइदिएको भए त फेरि के हुन्थ्यो होला होइन।
हजुर हजुर अँ हजुर उसलाई के हुन्छ होला, कति पीडा हुन्छ होला।
हो, यो एकदमै सहन नसकिने टाइपको अलिकति यो चाहिँ भयो तपाईँको श्रीमतीबाट होइन।
हजुर
तर होइन म फर्केर आउँछु बस्छु भन्छन् भने त अब आमा के अरे छोराछोरी छ होइन, उनीहरूको पनि एकचोटि चाहिँ अनुहार हेर्नु होला, स्वीकार्दिनँ नै चाहिँ एकचोटि नभन्नु होइन, एकचोटि विचार गर्नु होला, सोच्नु होला होइन। म यो भन्छु, अब उहाँले त अब जे पनि गर्न सक्छन् नि, बाउबिहा केस पनि लाउन सक्छिन् होइन, जेल पनि हाल्न सक्छिन् होइन, अब सबै कुरा उहाँको त धेरै अधिकार छ।
सब छाती छ कागज पत्र म त यहाँ त छ नि अधिकार।
तपाईँको अब त के छ र, आयो भने राम्रोसँग स्वीकार्ने हो, आएन भने टिकटालो गरेर जिम्मा दिने बाहेक उपाय छैन होइन।
हजुर
त्यो भयो नि त कुरो त। र तपाईँले एकदमै दुःख कुरा पनि गर्नुभयो होइन। हाङछाङ नुमा रही तपाईँले आफै सम्झिनु होला कि तपाईँको श्रीमान तपाईँको पनि आफ्नै हो। जब तपाईँ यता विवाह गरेर आउनुभयो, छोराहरू भए, तपाईँको आफ्नै सासु आमा पनि आफ्नै आमा सरह हो, आफ्नै आमा हो, आफ्नै भाइ हो होइन। त्यसरी बितेको बेलामा, आफ्नै भान्जा बितेको बेलामा तपाईँ चाहिँ अर्को नयाँ बेहुली बनेर हिँडिदिनु होइन, यता शोकमा डुबिरहेछन् मान्छे होइन। परम्परागत उहाँहरूको के अरे संस्कार अनुसार उहाँहरूको अन्तिम दाह संस्कार पनि राम्रोसँग भएको छैन, पुरा बार्नेले त पुरै वर्ष बार्छन् होइन, भर्खर कति महिना मात्रै हुँदैछ।
हजुर
अनि अब त्यो बेलामा चाहिँ तपाईँ नयाँ बेहुली भइदिने अचम्मको कुरा छ होइन। अब ठिकै छ, तपाईँलाई बेहुली नै हुनु मन छ भने अब आउनुहोस्, अलिकति त्यो कानुनी बाटोमा उहाँहरूको चाहिँ अब त्यही हो होइन, डिभोर्सको प्रक्रिया गरेर अब जुठै परे तापनि अब बेहुली बनाएर पठाइदिनु होला होइन।
हजुर त्यही हो त्यो, हजुर त्यही हो।
अब उहाँको चाहनै त्यो देखियो नि त, हो किन?
हजुर।
अब तपाईँले चाहिँ अब आफ्नो श्रीमानलाई टिकटालो गरेर भित्राउनु, अब पहिला तपाईँलाई भित्रायो, अब भित्राउँछु, भित्राउनु तपाईँले
फेरि म भित्र आउँछु, भित्र आउने नि बस्छन् क्या, भित्र आउनु पऱ्यो नि, अब के गर्नु, फाल्नु भएन।
बस्दैन होइन त। पुरै आरती यस्तो उतारेर भित्राइदिनु
आरती त थालामा जाँदा अनुहार त टाँसेर नि के को थालमा यसरी हातमा राखेर माथि अनुहारमा टाँसिदिने हो अनि घुमाउने हो।
होइन। ठिकै छ। अब हजुरसँग नि म जोडिएँ होइन। नमस्ते हजुरलाई, के नाम हजुरको चाहिँ?
नमस्ते सर, मेरो चाहिँ मुना राई हो।
मुना राई।
हजुर, मेरो चाहिँ हराउनु चाहिँ भेनाजु।
हराउने चाहिँ को हो तपाईँको? भेनाजु।
हजुर भेनाजु
साली के अरे भेनाजु के अरे साली भेनाको त अब सम्बन्ध त अलिकति त्यही अनुसारको हुन्छ होइन, बोलचाल पनि त्यही खालको हुन्छ होइन। भेनासँग त कुरा हुन्थ्यो होला पहिला।
हुन्थ्यो खै, अब हामीलाई चाहिँ नदेख्नु भयो होला होइन, हामीलाई चाहिँ नदेख्नु भयो होला, पराई मान्छे देखेपछि त
बरु अर्काको श्रीमती लानुको साटो यता सालीसँग जिस्किनु नि होइन,
हजुर त्यसै हो, तर हामीलाई चाहिँ देख्नु भएन।
देखेन होइन, यति राम्री साली हुँदा पनि।
त्यति साह्रो कन्ट्याक्टमा पनि आउनुहुन्न थियो होइन, त्यति साह्रो कन्ट्याक्टमा पनि बरु अरू अरू भेनाजु कन्ट्याक्टमा आउनुहुन्थ्यो, उहाँ चाहिँ त्यति कन्ट्याक्टमा पनि नआउने।
ए
पहिले नै भेना यो चाहिँ भेनाजुको दोस्रो पटक है, यो चाहिँ फेरि दोस्रोमा जानुहुन्छ है। उहाँ जानुहुने बहिनी या दिदी होइन, पटके मान्छेसँग जानुभएको छ।
पहिला ए पटके पो, कस्तो खालको पटके?
पटके उहाँ चाहिँ हाम्रो भेनाजु चाहिँ पटके, किनभने नि यो यसको यो दिदीको नानी,
ए अब ट्राफिकहरूले पो काट्छ, पटके चिट भन्छ होइन, पटक पटक उयो गर्ने।
दिदीको नानी 1.5 वर्षको ठुलो छोरी नै हुँदाखेरि पाहाडकै एउटा सानो बहिनी, हामी जस्तो हट्टकट्टको चाहिँ थिएन होइन, ऊ पनि अलिक सानो लुते लुते टाइपको, 1.5 वर्षको नानी लिएर आएको रहेछ कि पहिले नै पनि।
1.5 वर्ष 6 महिनाको हो,
ए त्यतिखेर सालीले अनि सालीले उडी उडी राउन्ड किक दिनु पर्थ्यो नि भेना सेना खलिवली।
तर त्यो चाहिँ हामीसँग होइन, बजारमा भेट्न चाहिँ भेटेको त्यो बहिनीलाई चाहिँ एउटा हामीले बहिनीलाई चाहिँ 2-4 झापड चाहिँ हिर्कायौँ होइन, भेनाजु चाहिँ फरार भइहाल्नु भयो क्या त्यतिखेर पनि।
ए भेनालाई के गर्नु भएन? ए नत्र त्यतिखेर यति राम्री सालीले कहिले काहीँ त जिस्काएर पनि बोल्नु भयो होला, त्यतिखेर चाहिँ उडेको राउन्ड किक जान्थ्यो होला होइन।
हजुर होइन, अब त्यतिखेर यहाँ चाहिँ हामीले चाहिँ बनाउन पाइएन, त्यो केटीलाई चाहिँ अलिअलि बनाइयो। उहाँ उसको माइती पक्षबाट चाहिँ भेनालाई माथि पाहाडमा चाहिँ व्यवस्था गर्न चाहिँ गरेको अरे, उसैले भनेर सुनेको होइन।
ए अँ अँ ए अँ अँ अँ
अब सर्वप्रथममा भेनाजुले खोज्नु भएको चाहिँ छोरा पाउने मिसिन होइन, यताबाट छोरी छोरी पो उहाँबाट त छोरै छोरा हुनुहुँदो रहेछ नि त होइन, छोरा पाउने मिसिन खोज्नु भएको रहेछ।
ए अँ
मिसिनै छैन।
अब मिसिन ठिक ठाउँमा भेट्नुभयो, गलत ठाउँमा भेट्नुभयो त उहाँकै ठाउँमा छ होइन, हो होइन, त्यो पनि अहिलेसम्म शङ्काले शङ्का शङ्का छ नि त अहिले, उहाँबाट पनि शङ्का यताबाट पनि शङ्का।
अब भेनाले यो भिडियो हेऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
यो भिडियो भेनाजुले हेर्नु भएछ र मेरो मसँग जोडिनु हुने सबैले सेयर गरिदिनु होला, भेनासम्म पुर्याइदिनु होला। हजुर
तपाईँको भेनालाई भोलि भेट्नुभयो भने त भेनाजु भन्दाखेरि तपाईँ त
होइन, यहाँ हात त अलिअलि चिलाएको छ,
माया गर्ने होला नि त भेनालाई।
दुईटा झापड यो गाला चाहिँ बनाइदिन पाएँ अलिक ठिक ठाउँमा आउँथ्यो कि।
भरे फेरि भेनाले नि आफ्नो साली नचिन्ला नि फेरि, त्यस्तो
चिन्ने र नचिन्ने त हामी भेना बिचमा छँदैछौँ नि सर, छँदैछौँ।
अनि होइन। तर यता सुन्नु न, तपाईँको भेनाले राम्रो व्यवहार गरिदिएको भए त होइन,
दिदी लैजानु
हजुर आफ्नो घरको माहौल चाहिँ कस्तो छ त्यो बुझ्नु पर्यो नि त सबैभन्दा पहिले त।
अब आफ्नो दिदी हो।
घरमा हालत त्यस्तो छ, छोराछोरीलाई बलुवा खा भन्ने, श्रीमतीलाई कुटपिट गर्ने, उहाँलाई चाहिँ के भनेर लिएर जानुभयो त उहाँको श्रीमती चाहिँ होइन? उहाँको श्रीमतीलाई चाहिँ के कसरी पाल्छु भन्ने तरिकाले लिएर जानुभयो त?
जसरी तपाईँको दिदीलाई पालेको थियो त्यसरी नै पाल्ने विचार होला नि।
त्यही तरिकाले पाल्ने विचार हो कि अर्कै बा होइन? ऊ धेर जस्तो घरमा पनि नबस्ने, महिना दिनमा हप्ता 10 दिन घर आउने, अरू दिन बाहिरै लुकीछिपी बाहिर बा सम्पत्ति पो जोडेर राखेको छ कि होइन, के थाहा।
ए अँ, के थाहा होइन, बाहिर कमाउने रहेछ। अब तपाईँको भेनाले दिदीलाई माया गरेको भए पो सालीहरूले नि माया गर्थ्यो होला होइन, हात चिलायो भन्दैन थियो होला।
सालीहरूलाई पनि यसो दिदीसँगै त्यति राम्रो सम्बन्ध नभएको अनि अरू दिदीबहिनीसँग त कसरी सम्बन्ध राम्रो हुनु छ?
भनेपछि भेना भोलि सम्पर्कमा आएर तपाईँसँग भेट गराउँदिनँ म, किनभने हात चिलायो भनिहाल्यो भरे के हो के हो नि भरे होइन, म तपाईँलाई भेट गराउँदिनँ बरु।
होइन सर, भेट त भेट्नु पर्यो नि त, कुन तरिकाले भेट्नु पर्यो र कुन तरिकाले स्वागत गर्नुपर्ने हामी त पनि व्यवस्था मिलाउँदै गर्छौँ नि त।
होइन होइन, यहाँ बलरामजी तपाईँले मलाई बरु सुटुक्कै फोन गर्नुहोस् होइन, उहाँ सालीलाई चाहिँ नभेट्नु होला, बरु यता यता मिलाउँ होइन, त उहाँ डेन्जर लाग्यो मलाई।
हामी पनि उहाँहरू 7 बहिनी हुँदो रहेछ, हामी पनि दिदीबहिनी 6 बहिनी हो, 6 बहिनी हामी पनि त्यस्तो कमी कमजोरी चाहिँ छैनौँ।
भनेपछि यो भेनाले अति गर्यो,
अति नै पटकेमा पर्नुभयो, मैले सबैभन्दा पहिले पटकेमा पर्नुभयो। उहाँ जानुहुने बहिनी या दिदी अहिले नै बुझिराख्नु, उहाँको श्रीमती दिदी या बहिनी होइन, बुझिराख्नु, पटकेमा पर्नु भएको छ।
उहाँको श्रीमती रहेछ, राइनी नै रहेछ फेरि। यो के भएर अहिले यो यस्तो राईकाण्ड यो हुँदैछ, यो के भएको यो?
यो माहौल चाहिँ कसरी रोक्नु पर्ने हो, यो चाहिँ बन्द गर्ने बेला अब कुन तरिकाले रोक्दाखेरि रोकिन्छ? यो अर्काको यो त दुईतर्फी नै घर बिग्रियो नि त, यता पनि बिग्रियो यता पनि बिग्रियो, यता पनि बालबच्चाको बिजोग, उता पनि बालबच्चाको बिजोग।
अब यस्तो नि त, यहाँ सुन्नु न, बिजोग भयो त।
यो काण्ड चाहिँ रोक्नु पर्यो, कसरी हुन्छ
अब रोक्नको लागि त अब उनीहरू आओस् न भरे फेरि, अनि उहाँले त जिम्मा दियो भने त फेरि दिदीमाथि त अर्को दिदी आउने भयो त, तपाईँले अर्को दिदी पाउनु।
होइन? अब त्यो त हामी ऊ अहिले पाहाडमा छ, हामीले जति उसले बुझेको छैन होइन, कसरी बुझाउनु पर्छ र हाम्रो दिदीलाई कसरी अगाडि बढाउनु पर्छ त्यो हामी जान्दछौँ नि त। सबैभन्दा पहिले चाहिँ मान्छे कन्ट्याक्टमा आउनु पर्यो होइन, उसले हामी जति अहिले बुझेको छैन।
आउँदै आउँदिनँ म, भागेकै भागेकै बस्छु भन्यो भने
त्यो त कहाँ यो पानी मुनि लुक्दा पनि मरिहालिन्छ, धरती छेडेर सकिँदैन, आकाश छेडेर माथि पसिँदैन, बिच रहनुपर्ने त हामी बिचमा हो नि त, बिचमा हो।
त्यो पनि हो कुरो हो। जतिसुकै वर्ष भागे पनि होइन, एक दिन त एक दिन भेटिहाल्छ।
कुन ठाउँ पुग्नुहुन्छ, कुन ठाउँ पुग्नुहुन्छ, अपराध लुक्दैन, कुन ठाउँ पुग्नुहुन्छ?
त्यही त, अपराध त लुक्दैन भन्ने कुरो त आउँदैन होइन, किनभने चान्चुने अपराध पनि होइन नि त यो सम्झिँदाखेरि होइन।
चान्चुने अपराध होइन यो त, अर्काको घर व्यवहार, आफ्नो घरमा झगडा होस् न, तर अर्काको घर व्यवहार नबिगार्नु छ,
हजुर, तपाईँको भेना त कस्तो बाँदर बाँदर टाइपको रहेछ नि, आफ्नो घर पनि राम्रोसँगले बिगार्दै हिँड्ने, त्यस्तो त्यस्तै टाइपको लाग्यो है।
राम्रो छैन, अर्काको घर पनि राम्रो नबनाइदिने। हजुर न अब हजुर हजुर
तपाईँको बाँदर भेनालाई अब सन्देश दिनुहोस् यहाँबाट।
बाँदर भेनालाई चाहिँ म के भन्नु भने सबैभन्दा पहिले चाहिँ कन्ट्याक्टमा आउनु पर्यो। कन्ट्याक्टमा आएर उहाँको श्रीमती अब के गर्नुहुन्छ,
जिम्मा लिन्छु भन्ला नि अब बल्ल बल्ल पाएको बुढी।
जिम्मा लिन्छु भन्नुहुन्छ भने हामी छौँ, कसरी जिम्मा लिने र कसरी त्यो अगाडि बढ्नुपर्ने हो होइन, त्यो हामी पनि जान्दछौँ। हाम्रो पनि माइती छन्, मामली छन्, दिदीबहिनी छौँ, काका बडाउ छन् हाम्रो पनि।
हजुर हजुर,
अब कसरी स्वागत गरेर अर्को दिदी भित्र आउनुभयो, दिदीमाथि दिदी थपिनु पर्ने हो।
भरे भरे स्वागत गर्दा अचार पिसे जस्तो पिसियो भन्ने नि बर्बाद हुँदैन, त्यो भएर डरले नि आउँदैन होला।
अब टमाटर जतिको त पाक्नु भएको छैन होला नि त, टमाटर जति त पाक्नु भएको छैन होला।
ठिकै छ, ठिकै छ। बलरामजी, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको चाहिँ अब सालीहरू उहाँहरू निकै आक्रोशित पनि छन् होइन। र अर्को कुरो, तपाईँले म भाग्छु लुकेर जित्छु भन्नुहुन्छ भने चाहिँ नसोच्नुहोस् होइन। तपाईँलाई हामी जसरी नै खोजि नै हाल्छौँ, कसै न कसैले तपाईँले भेटि नै हाल्छ। तपाईँ काहीँ न काहीँ काम गर्नै पर्यो, भोको पेट पाल्नै पर्यो, काम नगरी हुँदै हुँदैन, चोरेर भएन। अर्को कुरो, र अर्काको श्रीमती लगेर चाहिँ अर्काको घरबार बिगारेर म आफ्नो घरबार बनाउँछु, म आफ्नो नयाँ जिन्दगी सुरु गर्छु भन्नु चाहिँ तपाईँको सबैभन्दा ठुलो मूर्खता पनि हो है। तपाईँले यो मूर्खता काम गरिसकेपछि अब तपाईँले सहमतिको बाटोमा आउनुहोस्, नभए तपाईँ यस्तै हो। हेर्नुहोस्, तपाईँलाई जसरी पनि भेटि नै हालिन्छ कि उहाँले भने जस्तो जमिन मुनि बस्नु पऱ्यो कि आकाश छेडेर माथि बस्नु पऱ्यो, नत्र तपाईँको कुनै उपाय छैन। र अन्तिममा अब तपाईँहरूसँग पनि होइन यसरी नै अब फेरि पनि म भेट्छु र पक्कै पनि तपाईँको चाहिँ अब श्रीमान होइन बलरामले चाहिँ पक्कै पनि सम्पर्क गर्यो भने म उहाँसँग राम्रोसँग कुरा गर्छु र उहाँको छलफलको लागि कसरी हुन्छ सहजीकरणको लागि उहाँ आत्तिनु पनि पर्दैन होइन। तपाईँको कुरा देखेर अलिक डरायो होला, आत्तिनु पनि पर्दैन। र तपाईँको श्रीमती अब तपाईँलाई झन् अप्ठ्यारो भयो क्या, हेर्नु न अब उहाँ विदेशबाट आउनुभयो, अब यो दुईजना नानीहरू छ, अब पढाउनु कि विदेश जानु होइन, अब श्रीमती भएको भए
हजुर आउनुभयो पढाउनु कि विदेश जानु, उहाँको पढाउनु कि विदेश जानु, मेरो दिदीको पहाडमा के खुवाएर राखौँ, कसरी पढाऊँ, बालबच्चाको दुख बिमार कसरी हेरौँ, हो कि होइन?
हो
अब एउटा आमा बाउ त्यस्तो भयो, एउटा आमा परदेश लागौँ त बालबच्चा पहाडमा कसले हेर्ने? अरू उसको सपरिवारले कसैले उसलाई वास्ता गर्दैन, उसको दाजुभाइ, उसको आमा, उसको बाउ, उसको ऊ दिदीहरू छन्, उनीहरूको कुनै वास्ता छैन।
त्यता अप्ठ्यारो फेरि कस्तो छैन।
अब यो परदेश लाग्नु उसको बालबच्चा कसले सम्हालिदिने, उहाँको त दाजुभाइ हुनुहुन्छ भनेर भन्नुभयो, हाम्रो त त्यो पनि छैन नि त।
हो।
त्यो पनि झन् गाह्रो भयो है।
त्यो पनि छैन हाम्रो त। एक त हाम्रो खाना पाउने अवस्था पनि छैन यो नानीहरूको, खाना पाउने अवस्था र त्यो बच्चाहरूको दुख बिमार हेर्ने अवस्था पनि छैन।
ठिकै छ। अनि अब एकदम गाह्रो भयो होइन तपाईँको। र मेन कुरो त अब यता पनि गाह्रो हुनु त उहाँको पनि गाह्रै हो कुरा होइन।
गाह्रो हो, गाह्रो।
त्यसै हजुर
चिसो क्रिम चाहिए,
उहाँहरूको झन् अब भारीमाथिको सुपारी थप्यो हेर्नु, त्यस्तो
चिसो क्रिम
हजुर
उहाँ त्यस्तो घटनामा पर्नु, त्यस्तो घटनामा नाम पर्दा त यतिकै झोक्रेर बस्नुपर्ने अवस्था हो, शोकमा हो, झोक्रेर बस्नुपर्ने अवस्था हो।
यतिखेर त शोकमा बस्नुपर्ने हो। हजुर हजुर
त्यस्तो हेर्नु उहाँ अब उहाँ आफ्नै भाइ निज, आफ्नो आमा भान्जा त्यस्तो अवस्थामा त्यस्तो एक्सिडेन्टमा पर्नु भएर बित्नु भएको छ। उहाँ त्यतिखेर निहुरेर झोक्रेर बस्नुपर्ने अवस्था हो। मेरो श्रीमान उहाँ हुनुहुन्छ, श्रीमानको साटो म छु भनेर घर परिवारलाई सान्त्वना दिएर होइन,
थामेर हो,
चिसोमा
सान्त्वना दिएर
थामेर बस्नुपर्ने
हौ,
बस्नुपर्ने हो नि त उहाँ त।
है।
कपडा हिलो भयो, चिसोमा भयो नानी।
तर भएन, ठिकै छ। यहाँ उहाँको के अरे हाङसाङनुमा राई श्रीमती हुनुहुन्छ। उहाँको परिवारमा एउटा शोकमा डुबेकोलाई मैले अघि पनि भने, जब यहाँ पुरै परिवारमा चाहिँ शोकमा डुबिरहेको छ, एउटा परिवारमा 3जना सदस्य गुमाउनु भनेको चान्चुने कुरा होइन। र एक्सिडेन्टमा परेर एउटा परिवारमा 3जना सदस्य गुमाउँदाखेरि है परिवार सबैजना शोकमा बसिरहेको बेला उहाँको श्रीमती चाहिँ त्यति बेलै फुत्तै नयाँ बेहुली बनेर अर्को कन्ने केटा होइन अर्को उहाँको श्रीमानसँग चाहिँ फरार भएपछि हेर्नुहोस् अहिले दुवैजना चाहिँ अहिले यहाँ मिडियामा आएको छ। प्रमाणित रूपमा चाहिँ उहाँहरूले के भन्नुभयो भने उहाँले चाहिँ यहाँ सधैँ आउने जाने, अहिले दुवैजना सम्पर्कविहीन।